अनि के अरे, सुन्नु त, सेल्फ क्लिन्सिङ भ्यालोसिटी यता होइन ब्रदर, हाम्रो उसमा हो, के भन्छ, सेनिटेसनमा हो। सेनिटेसन त पढ्नै बाँकी छ त। ए के छ, फेरोसिमेन्ट ट्याङ्कको हजुरको चाहिँ गर्नुहुन्छ कि लेखाइदिउँ? सिलेबसमा नभए पनि एमसिक्यूमा आइराखेको हुन्छ बेला बेलामा। गर्नुहुन्छ? फेरोसिमेन्ट ट्याङ्की थाहा छ कि नै? बी ब्रेक बिपिसी भनेको चाहिँ हाम्रो उसमा हो कि क्लोरिनेसनमा हो त्यो चाहिँ हाम्रो। ल, फेरोसिमेन्ट ट्याङ्की ढुङ्गा यहाँ नदेखेका मान्छेले यतापट्टि हेर्नु होला, पहाडतिरको मान्छेले देखिरहेको होला होइन, तराईको मान्छेले अलिक देख्न कमै हुन्छ। फेरो सिमेन्ट ट्याङ्क, यो फेरो सिमेन्ट ट्याङ्की भनेको हाम्रो कहाँ छ त भन्दाखेरि यो छ नि हाम्रो यो बनाइसकेका ट्याङ्की भनेको हाम्रो कता छ त भन्दाखेरि यो होला, रोक्नु है त, यो हेर्दा पनि हुन्छ जुन छ नि यो अहिले बनाउनु लागेको छ, हेर्नु है। यस्तै हो ठ्याक्कै ड्रम जस्तै। हाम्रो पहिला फाउन्डेसन प्रिपेयर गर्नुभयो होइन, तर पिसिसी गर्नुभयो। यो गरिसकेपछि हाम्रो के गर्छ त, पिसिसी सबै लेभलिङ गर्ने भयो। हाम्रो कत्रो साइजको हो यसको हाम्रो चाहिँ डिजाइन क्राइटेरियाहरू पनि छ आफ्नो है। र यसपछि डन्डी बिछ्याउँछ हजुरको चाहिँ तलपट्टि यताउता हजुरको त्यो ट्याक्कै काटेर डन्डी बिछ्याउने, त्यसलाई चाहिँ बङ्ग्याउने, ठाडोमा बङ्ग्याउने, वरिपरि यिनीहरू चाहिँ रिङ हाल्ने अनि बाँध्ने। अब त अलिक ठाडो हुन्छ कि नै हुन्छ। त्यसपछि कुखुरे जाली लगाउँछ यसमा है, यो कुखुरे जाली लगाउँछ। अनि त्यो जाली लगाइसकेपछि हजुरको चाहिँ जाली पनि ढोग्नु है, यतापट्टि पाइप पनि हाल्छ, यतापट्टि कता गयो पाइप गरेको पनि थियो, फर्माको रूपमा पाइप हाल्छ, हेर्नु काठ साठ युज गर्दैन, पाइप हाल्यो। अलि हेर्नु त यतापट्टि हेर्नु, यो जाली छ होइन, यो फरक भयो है हजुरको, भित्रपट्टिबाट हाल्छ पाइप हाम्रो, बाहिरपट्टिबाट जाली हुन्छ। यतापट्टि पनि छैन कि, ल यसमा हेर्नु होला यो के त भित्रपट्टिबाट आउनु चाहिँ पुरै पाइप हाल्ने, वरिपरि घुमाउने है, अनि हाम्रो चाहिँ बाहिरपट्टिबाट जाली लगाउने र त्यो राम्रोसँग एकदमै तपाईँले त बनाउनु भयो होइन, बाहिरपट्टिबाट अनि प्लास्टर गर्छ, जालीमा हजुरको प्लास्टर गर्छ। कङ्क्रिट यसमा गिट्टी भन्ने हुँदैन, हाम्रो ओन्ली प्लास्टर मात्र गर्छ है, गिट्टी भन्ने हुँदैन, बाहिरबाट प्लास्टर गर्छ। यो गरिसकेपछि अब क्युरिङ स्युरिङ राम्रोसँग गरिसकेपछि भित्रबाट बिस्तारै पाइप खुस्काउँछ है। पाइप खुस्काइसकेपछि हजुरको चाहिँ अब फेरि भित्र त बाँकी हुन्छ, हेर्नुहोस् भित्रबाट जालीदेखि सरिया देखिरहेको हुन्छ, अनि भित्रबाट हजुरको चाहिँ के त त्यो पाइप निकालिसकेपछि फेरि भित्रबाट प्लास्टर गर्छ अनि क्युरिङ गर्छ, अनि हाम्रो चाहिँ के त बल्ल ट्याङ्की बन्यो है। ल त्यही कुरा छ। अब यहाँ देखिसक्नुभयो के अरे, नदेखेको मान्छेले म चाहिँ लेखाउँछु, फेरि यता आउनु नपरोस्। ल ल लेख्नु त त्यो हाम्रो अन्तिममा है फेरो सिमेन्ट ट्याङ्क भन्नु होला। फेरो सिमेन्ट ट्याङ्क एकदमै वाटर सिमेन्ट रेसियो कम भएको होइन। फेरो सिमेन्ट भनेपछि कहीँ आरसीमा सुन्नुभयो होला फेरो सिमेन्ट भन्ने होला। सबभन्दा हजुरको चाहिँ वाटर सिमेन्ट रेसियो कम कसमा हुन्छ भन्यो भने फेरोमा भन्नुहुन्छ कि नै, त्यही होला। अब यो कहाँ युज गर्छ भने धेरै जसो हाम्रो एउटा सर्भिस रिजर्भायर, एउटा चाहिँ क्लियर वाटर रिजर्भायर भनेर पढ्नुभयो होइन। यो मध्येमा सर्भिसमा युज गर्छ होला कि क्लियरमा युज गर्छ होला, ल भन्नुहोस् त। सर्भिसमा युज गर्छ कि क्लियर वाटर रिजर्भमा युज गर्छ होला? यो चाहिँ कहाँ युज गर्छ त? गाउँको माथितिर हुन्छ होइन। गाउँको माथितिर भनेपछि के हो, त्यो सर्भिस हो कि नै हो भनेपछि सर्भिस रिजर्भ युज गर्छ। कहाँ युज गर्छ भने धेरै जसो ग्राभिटी वाटर सप्लाई सिस्टममा युज गर्छ, ग्रामीण ठाउँतिर होइन। किन भनेपछि हाम्रो चाहिँ पानी स्टोर गर्ने। ल फर्स्ट पोइन्टमा लेखेँ मैले हाम्रो चाहिँ used in gravity water supply system, water supply system.
of rural area to store water भनौँ है। पानी चाहिँ हजुरको स्टोर गर्नको लागि भयो। अनि यो चाहिँ हाम्रो के को लागि भनेपछि कहिलेकाहीँ कुनो भने सर्भिसमा होइन। अब यसमा जुन सरिया थियो नि त्यो कत्रो राख्छ भने पनि हाम्रो चाहिँ होइन, अब कति बाक्लो चाहिँ हाम्रो के अरे थिकनेस हुन्छ त्यो प्लास्टर सबै गरेर चाहिँ भन्ने हो। यसमा जुन हाम्रो चाहिँ भर्टिकल रेन्फोर्समेन्ट जुन ठाडो सरिया थियो कि नै त्यो भनेको चाहिँ 8 mm को भन्नु होला। ल त्यस्तै गरी हाम्रो अरू थप्दै जानुहोस्। अरू त्यस्तै हाम्रो के होला नि त फर्मा है। फर्मवर्क भनेको जुन हाम्रो के हो त सेप दिनेवाला हो, त्यसमा हाम्रो कार्ड युज गर्छ त गर्दैन होइन। फर्मवर्क के युज गर्छ त हाम्रो चाहिँ पाइप थियो, कुन पाइप त एचडिबी पाइप थियो, एचडिपी पाइप थियो होइन। ल कति एमएमको यताउता भन्यो भने हाम्रो चाहिँ लगभग 25 देखि 32 mm डायमिटरको चाहिँ पाइप युज गर्छ, त्यसमा त्यो पनि ख्याल गर्नु होला। अर्को त्यसमा हाम्रो जुन हाम्रो बाहिरपट्टि प्लास्टर गर्छ भन्नुभयो कि नै, पहिला पहिला बाहिरपट्टि गर्छ, किन त जहाँ जाली छ त्यहीँ गर्छ, पहिला पाइपमा गरेर त भएन। त त्यसमा लेख्नु होला अर्को चाहिँ प्लास्टर रेसियो। प्लास्टर रेसियो यसमा हाम्रो सिमेन्ट स्यान्डको है 1:2 को रेसियोमा सिमेन्ट इन्टु स्यान्ड मिसाउने गिट्टी चाहिँ होइन, फेरि त्यो प्लास्टर हो है, प्लास्टर। अनि पहिला चाहिँ बाहिर गर्छ हेर्नुहोस्, फर्स्टमा एक्सटर्नल साइड एन्ड then हजुरको चाहिँ बल्ल चाहिँ हाम्रो भित्रपट्टि गर्ने, भित्रपट्टि पनि पाइप निकालिसकेपछि है, एन्ड then internal. ल ओके, त्यसपछि हाम्रो चाहिँ त्यो प्लास्टर गरिसकेपछि क्युरिङ पनि गर्न पऱ्यो होइन, नत्र हजुरको चाहिँ चर्किहाल्छ। हाम्रो चाहिँ अब क्युरिङ पिरियड यसमा मिनिमम 7 दिन, 7 डेज मिनिमम भन्नु होला। अब त्यसमा भित्र पनि 7 दिन बाहिर पनि 7 दिन है, इच फेस। ओके, त्यस्तै गरी हाम्रो नेक्स्टमा जाऊँ। यसमा जस्तै वाटर सिमेन्ट रेसियो कम हुन्छ भन्नुभयो है, अलिक कमै हुन्छ। नम्बर अर्कोमा गरौँ त water cement ratio, water cement ratio कति राख्छ त भन्यो भने यसमा लगभग लगभग 0.4 देखि 0.5 सम्म होइन। यो वेट बेसिस हो, वेट बेसिस त जहिले पनि बढी हुन्छ क्यारे। भोल्युम बेसिस हाम्रो चाहिँ 0.28 देखि 0.3 सम्म हुन्छ है। ल यो चाहिँ बाई भोल्युम बेसिस हुन्छ। हेर्नुहोस् वाटर सिमेन्ट रेसियो थाहा छ नि हाम्रो, वाटरको भोल्युम बाई हजुरको सिमेन्टको भोल्युम होला अथवा चाहिँ वेट होला होइन, रेस्पेक्टिभ वेट होला, त्यो कुरा हुने भयो। ल अब त्यसमा जुन हाम्रो पुरै थिकनेस थियो नि, हाम्रो भित्र प्लास्टर गर्नुभयो बाहिर प्लास्टर गर्नु, त्यो सबै थिकनेस कति हुन्छ भन्यो भने हाम्रो चाहिँ वालको थिकनेस हो कि त्यो भनेको चाहिँ वाल थिकनेस। वाल भनेको छुट्टै वाल चाहिँ हुँदैन है, चिनाइको वाल हुँदैन, त्यही नै। इच फेस भनेको प्रत्येक फेस हो, भित्र साथ बाहिर साथ भन्न खोज्छ। इच भनेको प्रत्येक फेस। वालको थिकनेस कति हुन्छ भने चाहिँ 5 cm भन्ने, यसको मतलब कति हो त भने चाहिँ 2 इन्ची, कति त 2 इन्च। अब लोकेसन कहाँ हुन्छ भन्यो भने जता पनि हुनसक्छ, ओभर पनि हुन्छ, अन्डर पनि हुन्छ, अलिक तलमाथि पनि हुनसक्छ, आधा माथि आधा तल पनि हुन्छ होइन। लोकेसन भनेपछि हाम्रो चाहिँ ओभरग्राउन्ड, ग्राउन्डभन्दा माथि पनि भयो होइन। त्यस्तै हाम्रो अन्डरग्राउन्ड अथवा हाम्रो चाहिँ सेमी भनेको आधा तल आधा माथि, सेमी ग्राउन्ड पनि भन्न पाइयो। ओके, अनि त्यसमा हाम्रो चाहिँ क्यापासिटीको रेन्ज फिक्स हुन्छ। यसमा पनि क्यापासिटी रेन्ज यो नर्मल कन्डिसनमा हो। अब डिजाइन नै गरेर चाहिँ हाम्रो चाहिँ अरू अरू गरेर अलिक ठुलो पनि बनाउन सकियो। नर्मल कन्डिसनमा हाम्रो चाहिँ 1 घनमिटरदेखि चाहिँ 25 घनमिटरसम्म बनाउन मिल्छ है। हाम्रो चाहिँ यो कति भन्ने 1 घनमिटर भनेको कति भयो त हाम्रो चाहिँ 1000 लिटर पानी अड्नेदेखि मिनिमम यति हुन पऱ्यो र बढीमा भनेको कति भन्दाखेरि चाहिँ टु 25,000 लिटर भनेको 25 घनमिटर पऱ्यो होइन लिटर। यो भनेको हाम्रो चाहिँ भोल्युममा भयो। ल यसको मतलब के हो त 1 मिटर क्युबदेखि 25 मिटर क्युबसम्म चाहिँ ट्याङ्की हुन पऱ्यो भन्न खोजेको, यो कुरा पनि हेर्ने।
ल त्यस्तै गरी हाम्रो चाहिँ अब हजुरले के गर्नुभयो त क्युरिङ स्युरिङ गर्नुभयो, गरिसकेपछि पानी हाल्नु होला होइन। एकै दिन पानी फुल गर्न पाउनुहुन्न हजुरले है। त्यसमा टोटल उसलाई जुन हाम्रो के थियो त ट्याङ्की थियो, यो पुरै ट्याङ्क थियो होइन। यो ट्याङ्कमा हजुरको चाहिँ यस्तो होइन, ल 1/3 भाग लगाउने, एक दिनमा यो पानी भर्ने, अर्को दिनमा 2/3 भयो, लास्टमा चाहिँ 3 कामा 3 यो फुल हो कि नै है। ल 1/3 2/3 र हजुरको चाहिँ यो भनेको 1 डे भनेको यो दोस्रो दिन हो है, सेकेन्ड डे हो, यो चाहिँ थर्ड डे, तेस्रो दिनमा फुल बनाएको छ। वाटर फिलिङ फर्स्टमा फर्स्ट डे भनेको चाहिँ कति त 1/3 पानी भर्नु पर्यो। सेकेन्डमा चाहिँ कति भन्नुभयो हजुरको चाहिँ 2/3मा भर्नु पर्यो होइन। एन्ड हाम्रो चाहिँ थर्ड भनेको चाहिँ कति त हाम्रो चाहिँ फुल भन्न पर्यो, 3/3 भनेको फुल पानी भर्नु है। ल यति कुरा हो है। अब बाँकी कुराहरू चाहिँ हामीले त्यो बिहान भनेको छु मैले हजुरको नर्मल केसमा हो, यो चाहिँ स्पेसिफिक केसमा चाहिँ ठुलो सानो बनाउन पाइन्छ है। यसमा पनि हजुर फिक्स हुन्छ, रेडिमेड डिजाइन पनि हुन्छ यिनीहरूको चाहिँ हाम्रो यति यति घनमिटर, 5 घनमिटर, 7 घनमिटर, त्यसरी चाहिँ रेडिमेड फिक्स हुन्छ है धेरै जसो चाहिँ हाम्रो। ल होमवर्क दिइरहेको हुन्छौँ, त्यो प्रत्येकले हजुरले सब्जेक्टिभमा गर्नु होला। इम्पोर्टेन्ट क्वेसन हो, मजाले याद गर्ने, लेख्ने पढ्ने, लेख्ने पढ्ने, तयारी गर्दै गर्ने सब्जेक्टिभ पनि। पछि इक्जाम पछि म अहिले सब्जेक्टिभ के अरे अब्जेक्टिभ गर्छु पछि सब्जेक्टिभ गर्छु त्यो हुँदैन। अहिले लोड कम पार्नुभयो भने पछि सजिलो हुन्छ हजुरलाई चाहिँ। फाउन्डेसन आरसिसी यसको हुँदैन है हजुरको, त्यसमा ठाउँ अनुसार हो। बढी सेटलमेन्ट हुने भएपछि आरसिसी राख्नु पऱ्यो क्यारे। अब त्यत्तिकै नर्मल एकदमै पक्की ठाउँ छ भनेपछि नर्मल सोलिङ गर्छ, पिसिसी गर्छ, राख्छ है। एकदम सेटलमेन्ट हुने ठाउँ छ होइन, अलिक हाम्रो तलमाथि माटो भइरहने ठाउँ छ भनेको त्यतिखेर चाहिँ हो, नत्र पर्दैन। ल त्यति हेर्नु होला। भल्भको बारेमा पनि पढ्ने है, एमसिक्यूमा धेरै छन्, 13-14वटा भल्भ छन्। यो फिटिङको बारेमा पनि पढ्ने, यिनीहरू सबै पढ्ने। को बारेमा पनि पढ्ने है, एमसिक्यूमा धेरै छन्, 13-14वटा भल्भ छन्, फिटिङको बारेमा पनि पढ्ने। ल अब हाम्रो जाम आजको वाटर सप्लाई है, के छ त भन्ने कुराहरू छ हाम्रो। लेख्ने त छिटो लेख्ने, छिटो लेख्ने। ल एमसिक्यू गरौँ होइन, हाम्रो डिस्कसन चाहिँ अब हाम्रो कता गयो एमसिक्यू चाहिँ, हिजोको आधा कतिसम्म आएको थियो हिजो चाहिँ हाम्रो, भन्नु त म त्यही अनुसारले पिडिएफ हेर्छु कता छ हाम्रो। वाटर सप्लाईको क्वेसन होइन, यो हो र। 70सम्म हो। हेलो, देखिरहेछ नि कि छैन र?
रिमुभ भइसक्यो क्या है? छैन, देखिरहेको छैन। एकछिन है, म क्लासको यो भिडियो फालिदिएँ। हजुरले भिडियो अन गर्नु त अनि थाहा हुन्छ। भिडियो अन गर्नु एकछिन। आधी घन्टा जति गरौँ होइन? ओके। ल अब फिजिकलको साथीले पनि हेर्नु होला है, तपाईँ चाहिँ कतिसम्म दिनुभएको थियो काठमाडौँ यतातिर, सुर्खेतमा त अरू नै इक्जाम भएको थियो होला। देखिरहेछ अब? यही हो, भोलि गर्ने। बिहान 8 बजे गरौँला एमसिक्यू रे। बिहान त टाइम भइदिए त के हुन्थ्यो ब्रदर। ओके, ल सबैले हेर्नु होला। नमस्कार, नमस्कार सबैलाई नमस्कार। के छ, आराम हुनुहुन्छ? ल हाम्रो 70सम्म भएको थियो होइन। ल अब नेक्स्टमा हेर्नु होला, अब हाम्रो 70सम्म भइसकेको छ। नेक्स्टमा हेर्नु त 71मा the natural outflow of subsurface water at the surface is term as. के भने त यसले हाम्रो तपाईँको नेचुरली रूपमा चाहिँ पानी जमिनबाट चाहिँ आउने काम आउने प्रोसेसलाई के भन्छ भने नेचुरली चाहिँ आउटफ्लो हुने, पानी बाहिर निस्किने जमिनबाट। ल भन्नुहोस् त, यसको अप्सन नभए थाहा हुन्छ। आफै आउने पानी, कुवामा आफै आउँछ पानी? आउँदैन। केमा आउँछ आफै भनेको पानी? हाम्रो चाहिँ स्प्रिङमा आउँछ होइन, मुहानमा आउँछ। हो, त्यही कारणले एन्सर कुन हुने भयो हजुरको चाहिँ? एन्सर स्प्रिङ हुने भइहाल्यो होइन। ओके, ल ठिक छ, ठिक छ।
र नेक्स्टमा भन्नु त्यस्तै गरी हाम्रो चाहिँ अर्को all water that occurs below the sub के surface of the earth is called। हाम्रो पृथ्वीको सतहभन्दा मुनि है भनेको मतलब यो सतहभन्दा मुनि हुने पानीलाई के भन्छ भने ground water, underground water, sub surface, all। के हुने भयो? के हुने भयो? कमेन्ट गर्ने है। मैले फेसबुकतिर पनि हेरिरहेको छु, हजुरले यतातिर पनि हेर्नु होला। के हुने भयो? हो, सबै ठिक छन् होइन? अल हुने भयो, अल हुने भयो। हेर्नु त्यहाँपट्टि के छ हाम्रो चाहिँ त्यसमा अल्सो कल्ड लेखा होला नि थ्योरीमा, त्यही हेर्नु होला। अब नेक्स्टमा जानु होला। त्यस्तै गरी हाम्रो सीमा सबै पर्छ नि त, सीमा सबै पर्छ भन्दा पनि सबैमा नामै अर्को हो क्या त, नामै सेम हुन्छ सबैको। ओके, क्वेसन नम्बर 73 मा जानु होला। अब क्वेसन नम्बर 73 मा के भनेको छ एन्सर? क्वेसनमा हेर्नु होला पहिला। The sub surface water obtained under pressure is generally known as। हाम्रो जमिन मुनिको पानी चाहिँ हो त्यो चाहिँ प्रेसरमा फ्लो हुन्छ अरे। ओपन वेल, ओपन वेल कुवा हो होइन, रिङवाला कुवा, ओपन वेल रिङवाला कुवा हो, आफै हुन्छ प्रेसरमा हुन्छ? हुँदैन। ट्युब वेलमा हुन्छ प्रेसरमा? हुँदैन होइन, पम्पको सहायता तान्ने हो। इन्फिल्ट्रेसन वेलमा हुन्छ? हुँदैन, यसमा ग्राभिटी फ्लो हुन्छ होइन। हाम्रो यो डीमा आर्टिसियन वेलमा के हुन्छ त? दुईवटा एकदम हार्ड रकको बिचमा, एकदम इम्पर्भियस लेयरको बिचमा हुने चाहिँ हो कि नै हो है। त्यसपछि आउट पानी के हो थियो त हजुर, आफै माथितिर पानी फ्लो हुन्थ्यो कि नै, यसमा यसरी पानी फ्लो हुन्थ्यो होइन। भनेपछि कुन त आर्टिसियन। यति बुझ्ने कि आर्टिसियन भन्ने बित्तिकै के हो त? प्रेसर हुन्छ। आर्टिसियन स्प्रिङ भए पनि, आर्टिसियन ओइल भए पनि होइन। ल नेक्स्टमा हेर्नु होला, 74मा हेर्नु होला त। The well use by the small town for public water supply are। हामीले के भने त भन्दाखेरि चाहिँ स्मल टाउनको लागि चाहिँ स्मल टाउनमा हुने चाहिँ पब्लिकको लागि कुन गर्ला त? ल भन्नुहोस् त। Dug well, tube well, driven well, hand pump। 74मा कुन गर्ला? स्मल टाउनको लागि कुन गर्छ भनेको थियौँ? डग वेल। के त? डग वेल भनेको हामीले रिङवाला कुवा खन्नेवाला होइन, जस्तो 1 देखि 10 डायमिटर, 2 देखि 20 डेप्थ भन्नुभएको थियो कि नै हो, त्यो भनेको कुन त हाम्रो चाहिँ डग वेल हो। एन्सर ए हुने भयो है। ल अलिक ठुलोमा भनेको गर्ने भनेको अलिक ट्युबतिर जाने भयो, यसमा स्मल भनेपछि यतातिर जानु होला। ओके, नेक्स्टमा 75मा जानुहोस्। त्यसमा dug well are preferred when they have the because it's up to depth of भनेको छ। ल भन्नुहोस् त अब डग वेलको डेप्थ कतिसम्म हुन्छ? ल भन्नुहोस् त, डग वेलको डेप्थ डायमिटर कति भन्नुभएको थियो त? 1 देखि 10 मिटर होइन, 10 मिटर डायमिटर। अनि हाम्रो डेप्थ कति भन्नुभएको थियो त? डेप्थ कति भन्नुभएको थियो त? 2 देखि 20 मिटर भन्नुभएको थियो। भनेपछि कुन एन्सर हुने भयो अब हाम्रो? एन्सर is 20 metre होइन। डायमिटर भनेको भए यो हुन्थ्यो, चाहिँ डायमिटर हो, यो भनेको चाहिँ के हो त हाम्रो चाहिँ हाम्रो डेप्थ हो है। ओके, नेक्स्टमा जाऊँ। त्यस्तै गरी हाम्रो generally the maximum discharge from the dug well range। ल भन्नुहोस् त अब हाम्रो डग वेलको डिस्चार्ज कति हुन्छ होइन, प्रति घन्टा कति कति घनमिटर पानी दिन्छ त भन्ने हो खनेको कुवाले। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। ल फेसबुकमा पनि भन्नुहोस् हजुरहरूले चाहिँ के भन्नुभयो त? ल बी भन्नुभयो होइन, हो र? 10, 15, 20, 50। ल भन्नुहोस् कुन हो, कुन होला? यो भनेको 20 पर लेखा थिएन थ्योरीमा के त? 20 metre cube per hour discharge कति हुन्छ सोल्ला होइन। त्यो भनेको चाहिँ हाम्रो एक घन्टामा 20 घनमिटर जति पानी चाहिँ निकाल्न सक्ने क्षमता हुँदो रहेछ है। ओके, नेक्स्टमा the suitable method of for boring in the hard rock, hard soil and boulder soil। ल हामीले कुन मेथड सुइटेबल हुन्छ होइन, ड्रिलिङ मेथड भन्न खोजेको यसमा बोरिङ गर्दाखेरि जहाँ चाहिँ हार्ड रक छ त्यस्तोमा भन्यो, हार्ड रक छ, सोइल कडा छ भनेर भने कुन होला? ल भन्नुहोस् त कुन हो? ए भन्नुभयो, गुड जब। कुन हो त? पर्सेप्सन मेथड।
है, पर्सिस्टेन्ट मेथड। यो रोटरी पनि हुन्छ हाम्रो, एकदमै हार्डको रोटरी पनि हुन्छ पर्सिस्टेन्ट लगाउनुलाई यसमा। जेटिङ भनेर चाहिँ हामीले चाहिँ पानीले काट्ने हो। ल नेक्स्टमा the water of river has a important property called. ल हाम्रो रिभरमा हुने चाहिँ एउटा इम्पोर्टेन्ट प्रोपर्टी के होला? नदीको इम्पोर्टेन्ट प्रोपर्टी के होला? इम्पोर्टेन्ट प्रोपर्टी हाम्रो नदीको के हो त? नदीमा यहाँ नजिकै फोहोर बगाए पनि धेरै तल बगिसकेपछि पानी आफै सफा भइहाल्छ नदीको पानी होइन, अलिअलि क्लियर भइहाल्छ कि नै हो। त्यो हामी आफै सफा हुने प्रोपर्टी हो कि नै नदीको, त्यसलाई भन्छ सेल्फ प्युरिफिकेसन भन्छ। के त? सेल्फ प्युरिफिकेसन, आफै सफा हुने प्रोपर्टी नै के हो त यसको चाहिँ हाम्रो प्रोपर्टी हो, इम्पोर्टेन्ट प्रोपर्टी है। गुड। नेक्स्टमा 79मा runoff is the water which flow. Runoff के हो त? इन्फिल्ट्रेसन ग्यालरीबाट बग्ने पानी हो कि सिवरमा बग्ने पानी हो कि लिकेज अफ पाइप, पाइपबाट लिक भएको पानी हो कि रिभरमा बग्ने पानी हो? ल भन्नुहोस् त, रनअप भनेको के होला? कहाँ बग्ने पानीलाई रिभर रनअप भन्छ? त्यो भनेको पक्कै पनि रिभरमा होइन। हामीले पानी परेपछि पानी बग्न थालेपछि त्यसलाई रनअप भन्छ, त्यही पानी नदीमा मिसिन्छ होइन। त्यो भनेको चाहिँ हामीले नदीमा बग्ने पानी भनेर भन्नु पर्यो। एन्सर is D. कुन त हाम्रो चाहिँ डी हुने भयो भन्नु होला। ल रिभर। ओके, नेक्स्टमा हेर्नु त, the yield of underground source may be obtained by भनेको छ। ल भन्नुहोस् त, जस्तै हामीले अन्डरग्राउन्ड पानी, जमिन मुनिको पानी हुन्छ, पानी कति आउँछ के गर्छ भन्ने कुराहरू चाहिँ यिल्ड जुन छ, पानी कति चाहिँ हामी चाहिँ निकाल्न सक्छौँ, त्यो चाहिँ टेस्ट गर्ने कुन मेथड हो भन्ने छ। ल कुन टेस्ट होला? पक्कै पनि हाम्रो दुइटै हुन् होइन, पम्पिङ टेस्ट पनि हो, यो रेस्पिरेटिङ टेस्ट पनि हो। भनेपछि एन्सर भनेको सी भइहाल्यो। ओके, नम्बर 81मा हेर्नु होला, the lowering effect on the water table about the base the well stream is called भनेको छ। The lowering effect on the water table about the base of the well stream है। यसमा हाम्रो जस्तै वाटर टेबल हजुरको चाहिँ पानी तान्नुभयो तान्नुभयो कम हुन्छ होइन, हो त्यस्तोलाई अब के भन्छ त्यो बेसमा भन्ने कुराहरू छ। Aquiclude, artesian surface, cone of depression, spectron भनेको छ। ल भन्नुहोस् त, यसमा हिजो नै आएको थियो। ल भन्नुहोस्, यो हिजो नै गरेको थियौँ। यो हाम्रो चाहिँ पानी तान्नुभयो तान्नुभयो तान्नुभयो, पानी तान्नुभयो भने कस्तो हुन्छ त? यस्तो सेपमा बस्छ होइन। पानी तान्नुभयो भने क्लोज टु the हाम्रो के क्लोज टु the well भन्नुहुन्छ नि, हो त्यस्तै हुन्छ कि नै, कि कोन जस्तो भन्छ, त्यही कारणले कोन अफ डिप्रेसन भन्नुहुन्छ। Answer is C. Okay, नेक्स्टमा ढिला नगरी हामी आज अलिक बढी नै भ्याउँछौँ है। 500 वटा क्वेसन छ, अब कहिले भ्याउने भन्ने हो। ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, सेयर गर्नु होला, तपाईँलाई सेयर पनि गर्नु होला हजुरलाई, अनि डेली लाइफ सजिलो हुन्छ, भेटिन्छ। 82मा हेर्नुहोस् अब, 82मा a local water table position above the regional water table is said to be. ल भन्नुहोस् त, हाम्रो लोकल वाटर टेबल छ है, अर्को त्योभन्दा पानी पऱ्यो भने माथिसम्म पनि जान्छ कि नै? त्यतिखेर के भन्छ ल भन्नुहोस् त, अब के भन्छ? अब नर्मल त वाटर टेबल त हुन्छ होइन, नर्मल कन्सटेन्ट होला एउटा, त्यसपछि कहिले पानी परेको दिन त यो त यहाँ पुग्छ कि नै? यहाँ पुग्छ। ल भन्नुहोस् त, वाटर टेबलभन्दा माथिलाई जुन छ पानीको मात्रालाई के भन्छ भनेको थियो हिजो? पज भन्छ। के त? पज। पज एक्विफायर पढ्नु भएको थियो कि नै? पढ्नु भएको थियो है। वाटर टेबलभन्दा माथि हुने वाटर बियरिङ स्ट्राटा कुन हो भन्यो भने चाहिँ पज हो, एन्सर बी। ओके, नेक्स्टमा 83मा हेर्नु होला। 83मा के छ त? What is the term for a relative impermeable geological unit? तलका मध्ये कुन चाहिँ इम्पर्मिएबल हो, मतलब चाहिँ पानी नछिर्ने कुन हो भने पानी नछिर्ने लेयर, एन आर्टिसियन, यता चाहिँ लेयर नै होइन होइन, फरक कुराहरू कुरै, एक्क्ल्युट, एक्विफायर, नोन। अप्सन त दुइटा मात्र छन्, कि यही हो एन्सर कि यही हो होइन। अल्ल पानी नछिर्ने भनेपछि कुन हो? पक्कै पनि पानी नछिर्ने केले हो कि नै? केले हो। केलेमा के हो त? पानी होल्ड चाहिँ हुन्छ, स्टोर चाहिँ हुन्छ, तर चाहिँ पानी एक ठाउँबाट ट्रान्समिसन हुँदैन भन्नु पाएको थियो है। भनेपछि केले भनेको क्ल्युट, केले, केले, क्ल्युट भन्नुभएको थियो नि, क्ल्युट भनेको चाहिँ केले भनेर बुझ्नु होला हजुरले चाहिँ याद गर्न सजिलो। Answer is B. Aquifer भनेको के हो त? हाम्रो चाहिँ स्यान्ड ग्राभेल हो नि, यहाँ त हाम्रो चाहिँ पानी छिर्छ पनि, त्यही कारणले एन्सर सी हुँदैन। ल ल नेक्स्टमा गइहालौँ अब हामी 84मा। Surface water is obtained from. Surface water भनेको जमिनमा भएको पानी केबाट पाउनुहुन्छ? ओइलबाट पाउनुहुन्छ कि स्प्रिङबाट पाउनुहुन्छ कि आर्टिसियन ओइलबाट, रेनबाट, केबाट पाउनुहुन्छ? पक्कै पनि यो संसारमा भएको सबै स्रोतको चाहिँ पनि स्रोत कुन हो त? स्रोतको पनि स्रोत कुन हो? हाम्रो चाहिँ सर्फेस वाटरको सबै स्रोत भनेको चाहिँ रेन वाटर हो कि नै? एन्सर is D है। ल भयो यो एन्सर is D. ल 85मा जानु होला। अब 85मा छ, what is the process by which the water enters the small pore space between the particle in the soil अथवा रक है। What is the porous के पोरस भन्छ process by which the water enters the small pore space between the particles in the soil or rock भनेको छ है। यसमा भन्नुको अर्थ के भन्छ भन्दाखेरि हामीले सोइलको पार्टिकल छ, त्यसमा पानी छिर्छ नि होइन, पट्ट पार्टिकल पार्टिकल पानी छिर्ला भोइडहरूमा, त्यसलाई के भन्छ त? ट्रान्सपिरेसन, इन्फिल्ट्रेसन, प्रिसिपिटेसन, सब्लिमेसन। ल भन्नुहोस् त के भन्छ, के भन्छ यसलाई चाहिँ? पक्कै पनि इन्फिल्ट्रेसन भन्छ, भनेको पानी चाहिँ छिर्दै जाने प्रक्रिया हो कि नै, इन्फिल्ट्रेसन हुन्छ। मुभमेन्ट सुभमेन्ट आएको भए पर्कुलेसन हुन्थ्यो, छैन। प्रिसिपिटेसन के अरे ट्रान्सपिरेसन भने ऊ हो हाम्रो त्यो तल आकाशबाट पानी पऱ्यो, त्यसपछि पातबाट उडेर जान्छ कि नै, त्यो भएर ट्रान्सपिरेसन पऱ्यो। प्रिसिपिटेसन भनेको चाहिँ आकाशबाट पर्ने पानी सबैको पानीको फर्मलाई प्रिसिपिटेसन भन्छ, असिना हिउँ सबै है तिनीहरू चाहिँ। ल ओके, 86मा जानु होला। Which of the following source has a more safe yield? ल भन्नुहोस् तलपट्टि, तलपट्टि सेफ यिल्ड कुन होला? हाम्रो पानी त्यस्तो तपाईँले सुक्ने न त्यस्तो समस्या नहुने होला। रिभर, स्ट्रिम, लेक अनि त्यसपछि अरू स्ट्रिम भनेर रहेछ। ल सेफ यिल्ड केमा होला? सुरक्षित होला कुन हुने भयो त? पक्कै पनि स्प्रिङ हो होइन। गुड, ल सबैले चाहिँ राइट भन्नुभयो यो चाहिँ स्प्रिङ। ल नम्बर नेक्स्टमा जानु होला, क्वेसन नम्बर 87मा पढ्नुहोस् त। त्यसमा specific capacity or yield of oil is generally express in. हामीले स्पेसिफिक क्यापेसिटी त यिल्ड, हामीले जस्तै एउटा ओइल छ कुवा, त्यो कुवाले हामीले जस्तै यति यति डिस्चार्ज पानी आउँछ, एक घन्टामा यति आउँछ भन्नुहुन्छ कि नै, हो त्यसको चाहिँ युनिट के होला भनेको, युनिट डिस्चार्ज जस्तै पऱ्यो कि यसको युनिट के होला भन्नुहोस् त। मिटर क्युब पर सेकेन्ड होला कि मिटर क्युब पर आवर होला कि? यता यता सेम छन् नि होइन, उस्तै छन्, भएन यहाँ answer. Meter cube per hour per square meter, meter cube per hour per square meter per meter. ल कुन होला भन्नुहोस् त, कुनमा एक्सप्रेस गर्छ होला होइन? एक घन्टामा एक स्क्वायर मिटरमा कति पानी आउँछ है? र प्रति मिटरमा पनि हो कि नै? तपाईँले प्रति मिटरमा कुवा त के हो त हजुरको यस्तो हो कि नै, यसको सर्फेस के हुन्छ त? भर्टिकली पनि हुन्छ, त्यो वरिपरि सर्फेस एरिया भइहाल्यो, अनि यता पनि अर्को पनि एरिया छ नि तलपट्टि हो। एउटा भनेको रनिङ मिटरमा छ, एउटा एरियामा छ, प्रति घन्टामा भइगयो, एउटा भनेको हाम्रो चाहिँ कति पानी आउँछ लिटरमा भइहाल्यो, लिटरको अर्थ मिटर क्युब भइहाल्यो होइन। ल एन्सर डी हुने रहेछ है यसको। ल ओके, एन्सर डी। नेक्स्टमा जानु होला। The most important and widely use tubewell in Nepal. ल भन्नुहोस् त, नेपालमा एकदमै युज बढी गरिने चाहिँ ट्युबवेल कुन हो? ट्युबवेल चार प्रकार थियो, स्टेनर, क्याभिटी, सलेटेड, पर्फोरेटेड भनेर पढ्नुभयो, फिगर पनि बनाउनु भयो हजुरले, थ्योरी पनि लेख्नु भएको हजुरले। ल भन्नुहोस् कुन हो बढी युज गर्ने, कुन हो? कुन हो? स्टेनर हो है। कुन हो त? स्टेनर भन्नुभएको थियो। एउटा ब्लाइन्ड पाइप, एउटा चाहिँ हाम्रो स्टेनर पाइप युज गरेर चाहिँ गर्ने होला। यो हाम्रो चाहिँ जस्तै मसिनो माटोमा राम्रो हुँदैन, मसिनो माटो कुन राम्रो हुन्छ? सलेटेड राम्रो हुन्छ भन्नुभएको थियो। पानी ढाल्ने तरिकाले आउँछ, क्याभिटीमा चाहिँ स्फेरिकल तरिकाले आउँछ, पर्फोरेटेडमा चाहिँ हाम्रो के हुन्छ तपाईँको चाहिँ हाम्रो पाइप पोरस पाइप युज गरेर आउँछ भन्नुभएको थियो होइन। हो यो कुराहरू चाहिँ हजुरले थ्योरी पढ्नुभयो भने मजाले, त्यस्तो गाह्रो छैन है। ल अब नेक्स्टमा जानु होला हाम्रो 89मा। 89मा ल फेसबुकमा पनि कमेन्ट गर्नुहोस् हजुरले चाहिँ, म हजुरको हेरेर आउँछु कसले के के मिलाउनु भयो भनेर चाहिँ। 89मा हेर्नुहोस् त, the strainer type tubewell is unsuitable for. नै नजिकै आइहाल्यो हाम्रो चाहिँ स्ट्रेनर टाइपको ट्युबवेल कहाँ नराम्रो हाम्रो चाहिँ सुटेबल हुँदैन भनेर भनिदियो। ल कहाँ राम्रो हुँदैन? मसिनो माटोमा भन्नुभएको थियो भर्खरै होइन।
किन त त्यसमा हामीले चाहिँ त्यो भित्रपट्टि जान्छ, त्यो सानो सानो पोलहरू क्लगिङ भइहाल्छन् अनि पानीभित्र चाहिँ नजाने, फिल्टर नै हुँदैन होइन। भनेपछि हाम्रो चाहिँ राम्रो कहाँ हुन्छ भनेपछि यहाँ सुटेबल कहाँ हुन्छ भने यसमा हुन्छ, सुटेबल यहाँ हुन्छ। सुटेबल कहाँ हुँदैन भनेको छ माथि, यहाँ बीमा मसिनो माटोमा हुँदैन है। ओके, एन्सर चाहिँ के त हाम्रो चाहिँ बी एन्सर हुन गयो। नेक्स्टमा average discharge of the tube well, tube वेलको चाहिँ एभरेज डिस्चार्ज कति होला? अघि डग वेलको 20 घनमिटर भन्नुभयो, अब ट्युब वेलको कति होला ल भन्नुहोस् त। यो ट्युब वेलको हजुरको चाहिँ एभरेज डिस्चार्ज कति होला? कति त पक्कै नै बढी हुन्छ होइन, 40देखि 50 रेन्ज हो भनेपछि हाम्रो चाहिँ 50 लिटर पर सेकेन्ड, एक सेकेन्डमा 50 लिटर पानी आउँदो रहेछ। हेर्नुहोस्, त्यतिसम्म चाहिँ हाम्रो त्यसको पानी यिल्ड गर्न सक्ने क्षमता हुँदो रहेछ है। डिस्चार्ज हाम्रो 20 भनेको के को त? हाम्रो 20 भनेको चाहिँ ओपन ओइलको हो, रिङवाला ओइलको। ट्युब वेल भनेको ह्यान्डपम्प टाइपको बोरिङवाला है, त्यो चाहिँ बुझ्नु पर्यो। नेक्स्टमा 91मा हेर्नुहोस् त, सराउन्डिङ भनेको के थियो हाम्रो? सराउन्डिङ भनेको चाहिँ हाम्रो सराउन्डिङ कहाँ चाहिन्छ भनेर रहेछ, हिजो पनि आएको थियो। सराउन्डिङ भनेको चाहिँ हाम्रो वेलको वरिपरि हाम्रो चाहिँ गिट्टीहरू भर्ने भन्नुभएको थियो होइन, गिट्टी बज्रीहरू ग्राभेलहरू भर्ने भनेको हाम्रो के त त्यो केमा त मसिनो माटोमा गर्छ भन्नुभएको थियो। मसिनो माटोमा भनेपछि हाम्रो कहाँ हो त? सलिटेड टाइपमा हुने भयो, सुटेबल त्यही हुन्छ। किन त फिल्टर गर्नको लागि हो, त्यो मसिनो माटोभित्र नजाओस् भन्नको लागि हो होइन, सलिटेड टाइपमा। ओके, ल 92मा हेर्नु होला हाम्रो। अब 92मा efficient tube well is a special type of, ल भन्नुहोस् त, यसको थ्योरी नै लेखाएको छु मैले पनि। एफिसियन्ट भनेको के हो? Efficient is special type of strainer well, its diameter is 38 mm अथवा 1.5 इन्च लेख्नु भएको थियो र यसको लेन्थ भनेको 1.5देखि के 1.2देखि 1.5 मिटर स्ट्रेनरको लेन्थ लेख्नु भएको थियो होइन, त्यही त हो। भनेपछि यसको डायमिटर कति हुन्छ भने 38 mm। कस्तो प्रकारको हो भनेपछि हाम्रो चाहिँ स्ट्रेनरको टाइपको हो होइन, ट्युबवेलको टाइप हो। यति भनेपछि भइहाल्यो होइन। यसै आएको छ इक्जाममा हेर्ने ओल्ड क्वेसन हो। 93मा हेर्नु होला। अब 93मा पढ्नुहोस् त, क्वेसनले के भनेको छ हाम्रो? Perception drilling is unsuitable in. Perception drilling कहाँ सुटेबल हुन्छ त? सुटेबल कहाँ हुन्छ त? हार्ड रकमा सुटेबल हुन्छ, त्यहाँ त अनसुटेबल भनेको छ हो। यो कहाँ हुन्छ त? एकदम मसिनो माटोमा चाहिँ राम्रो हुँदैन है। ल भन्नुहोस् त, मसिनो माटो कहाँ हुन्छ? अनकन्सोलिडेटेड रक होइन, के अरे स्यान्ड बनाएर रहेछ, अनकन्सोलिडेटेड ग्राभेल हेरे त उस्तै त हुन् होइन, कन्सोलिडेटेड रक। यो भनेको चाहिँ सुटेबल भनेपछि डी हुन्थ्यो है, सुटेबल भनेर डी हुन्थ्यो। अनसुटेबल भनेको छ, यो स्यान्डमा राम्रो हुँदैन है, क्विक स्यान्डमा चाहिँ राम्रो हुँदैन भन्नु होला। एन्सर सी हो कि नै हो नि? ल ठिकै छ, क्विक स्यान्ड है। कतै कतै डी पनि भेटाउनुहुन्छ, डी भनेको चाहिँ सुटेबल भनेपछि डी लगाउनु होला है, यो त अनसुटेबल भनेको छ। अघि त पर्सेप्सन हार्ड रकमा भन्नुभएको थियो नि हजुरले, त्यही कारणले चाहिँ क्विक स्यान्डमा चाहिँ, क्विक स्यान्डको अर्थ थाहा छ नि हाम्रो, इफेक्टिभ चाहिँ जिरो भएको होला है। तलबाट हजुरले पानी बिस्तारै अपवर्ड फ्लो भयो भने चाहिँ बालुवाहरू माथिपट्टि उम्लिँदा हुन्छ नि, बोइलिङ स्यान्ड पनि भन्छ है यसलाई चाहिँ, हो त्यस्तो टाइपको चाहिँ राम्रो हुँदैन भन्नु खोजेको। ल नेक्स्ट क्वेसन आयो हाम्रो अर्को, for insignificant effect on the water table as the thumb rule the tube well should be space one in every भन्यो। के भन्यो त भन्दाखेरि थम रुल अनुसार है, अब एउटा कुवा यहाँ छ भनेपछि अर्को कुवा कति टाढा राख्न पर्छ होला भन्यो, एरियामा भनेर रहेछ। एरियामा एक कुवाले कति एरियासम्म राख्ने, फेरि अर्को कुवा बल्ल राख्ने भन्नु खोजेको। ल भन्नुहोस् त, आधी square kilometre, 0.75 square kilometre, 1 square kilometre र 1.5 स्क्वायर किलोमिटर। ल भन्नु त्यसमा कुन होला? यो त पढ्न पर्ने कुरा हो होइन। त्यही कारणले हामीले एउटा कुवा राखिसकेपछि त्यसलाई हामीले चाहिँ ठाउँ भनेको लगभग लगभग 1 स्क्वायर किलोमिटर हुनपर्छ भन्ने हो थम रुल अनुसार है। के अरे 1.5 किलो स्क्वायर मतलब लगभग 1 पोइन्ट एउटा कुवा राख्ने 1.5 किलोमिटर स्क्वायर भयो, फेरि 1.5 अर्को चाहिँ कुवा खन्ने, फेरि अर्को राख्ने हो, त्यस्तो भन्न खोजेको है हजुरको हाम्रो एन्सर डी। ल यो पनि पढ्नु होला। ल अर्को नेक्स्टमा जाऊँ, त्यस्तै गरी के भन्यो त क्वेसन नेक्स्टमा, क्वेसन नम्बर 95मा recuperation test is the carried out to determine. यो पनि वेलको टेस्ट हो होइन, अघि नै आइसकेको थियो। यसले के गर्छ, के डिटरमाइन गर्छ भनेको छ। यो भनेको चाहिँ के गर्छ त हाम्रो चाहिँ त्यसबाट कति पानी निस्किन्छ, डिस्चार्ज है, यिल्ड कति हुन्छ भन्ने कुरा चाहिँ के त मेजर गर्छ, डिटरमाइन गर्छ है। एन्सर सी हुने भयो। ल नेक्स्टमा जानु होला 96मा। The level of underground water is called. Level of underground water, level of भनेको के त हाम्रो चाहिँ जमिन मुनिको पानीको लेभललाई के भन्छ? जमिन मुनिको पानी त हजुर यहाँसम्म भयो ल, यहाँसम्म भएपछि यो लेभललाई के भन्छ? के भन्नुहुन्छ त? Water level, water table, negative level, inter के अरे इन्भर्ट लेभल। ल भन्नुहोस् त कुन त? पक्कै पनि एन्सर त सजिलो छ, 95 नै 96 कति भयो एन्सर? 96को एन्सर बी हुने भएको होइन। ल सबैले मिलाउनु भयो हजुरको फेसबुकको साथीहरूले पनि हजुरले। ल वाटर टेबल एन्सर हुने रहेछ है, गुड जब। नेक्स्टमा 97 नम्बर हेर्नु त, in which source of water treatment is not necessary. तलका मध्ये कुन सोर्समा भएको पानीलाई हामीले ट्रिटमेन्ट गर्न आवश्यक हुँदैन, सफा गर्न आवश्यक हुँदैन, त्यत्तिकै खाए पनि हुन्छ भनेर भनिदियो। ल भन्नुहोस् त, त्यही भने हो र त्यही नै हो होइन। Infiltration well, pond, lake, river. यसमा ठ्याक्कै एन्सर त स्प्रिङ हो कि नै? स्प्रिङ आयो भने एन्सर स्प्रिङ हुन्थ्यो हेर्नुहोस् है, तर स्प्रिङ छैन अहिले यहाँ। ल भन्नुहोस् त कुन हुने होला अब? अब पक्कै पनि जुन सफा छ त्यही छान्न पऱ्यो कि नै हामीले। अब पोन्ड लेक त हुँदै हुँदैन नि, रिभर झन् फोहोर भइगयो। इन्फिल्ट्रेसन वेल बनाएको के हो त? रिभरको साइडमा खनिने कुवा हो कि नै, त्यहाँ त पक्कै फिल्ट्रेट पानी आउँछ कि नै, त्यही कारणले एन्सर is कुन त? बेस्ट एन्सर भनेको कुन देख्नुभयो हजुरले? ए देखिरहेको छ होइन, एन्सर is a हुने भयो। ल ठिक छ, एकछिन रोक्नु है, यसमा हाम्रो चार्जर भ्याइए जस्तो छ। ल नेक्स्टमा 98मा जाऊँ हामीहरू। Sedimentation may not be required for water from. हामीले कुन ठाउँबाट, कुन हाम्रो चाहिँ स्रोतबाट आएको पानीलाई चाहिँ सेडिमेन्ट गर्न पर्दैन भन्यो। सेडिमेन्ट भनेको थिग्र्याउने, बालुवाहरू, ढुङ्गा कणहरू त्यो के त थिग्र्याउने विधि कसमा आवश्यक पर्दैन? Shallow well, deep well, river, canal. ल भन्नुहोस् अब यसको मतलब अब जुन सफा छ त्यही त गर्न पर्यो, जुन सफा छ हामीले के त हजुरले चाहिँ सेडिमेन्ट गर्न परेन होइन। कुन होला? यसमा सफा पानी कसमा हुन्छ त? पक्कै पनि डिप वेलमा हुन्छ होइन, गहिरो कुवाको पानी सफा हुन्छ यो मध्येमा। स्प्रिङ भनेपछि स्प्रिङ हुन्थ्यो क्यारे, अहिले चाहिँ यही एन्सर हुने भयो, एन्सर is be. Okay नेक्स्टमा the quality of tube well water is, the quality of tube well water is dot dot as compare to the surface water. हामीले ट्युबवेलको पानी हाम्रो सर्फेस वाटर भनेको जमिन माथिको जुन पानी छ, जमिनको पानी, त्यसको तुलनामा के हुन्छ भन्यो? ट्युबवेलको पानी के हुन्छ? गुड हुन्छ कि पुवर नराम्रो हुन्छ कि उस्तै हुन्छ कि भन्नै सकिँदैन कि भनेको छ। पक्कै पनि सर्फेसभन्दा के हुन्छ त? ट्युबवेलको राम्रो हुन्छ पानी होइन, गुड हुन्छ भन्नु होला। एन्सर is कुन त? Good, right. ए ल नेक्स्टमा जानु हेरौँ 100 टाइम। ल 100मा हेर्नु त a deep well, deep well के हो भन्यो। अब हेर्नुहोस् त, easily get dried up during summer, समरमा चाहिँ सजिलै तरिकाले चाहिँ सुक्छ भनेको छ होइन, सुक्छ त? सुक्दैन होला होइन सायद। मे यिल्ड कन्स्टेन्ट डिस्चार्ज, यसले चाहिँ लगभग लगभग पानी लगातार कन्स्टेन्ट रूपमा पानी निस्किन्छ यसबाट। Not deeper than the shallow well, shallow वेलभन्दा चाहिँ गहिरो हुँदैन गरे होइन। Is formed by just tapping the nearest aquifer to the ground. यसले चाहिँ हामीले पानी के जस्तो ट्यापिङ भनेको पानी निकाल्ने तान्ने भन्न खोजेको, हामीले जमिन नजिकैको एक्वाफायरबाट चाहिँ पानी तान्छ भनेर भनिदियो। त्यो त जमिन माथिकै हो र होइन, के हो त? अलि धेरै तलको हो कि नै हो। भनेपछि एको समरमा सुक्ने चान्स हुन्छ त? पानी परेको सिजनमा हुन्छ त? हुँदैन, एको गलत छ। यो डिपर हुँदैन भन्यो, डिपर हुन सक्छ नहुन पनि सक्छ, यता कुरै भएन। यो डीको भनेको पानी एकै एक्वाफायरबाट मात्र तान्छ भन्यो, हो त? धेरै लेयरको पानी तान्छ। कुन राम्रो भयो त? यसमा लगभग लगभग पानी कन्स्टेन्ट रूपमा पानी आइराखेको हुन्छ है, कन्स्टेन्ट डिस्चार्ज हुने भयो एन्सर। Answer is B.
ल ठिक छ। ल 100को बी भन्नुभयो है। सिभिल एमसिक्यू, दुर्गा डिबिके, ज्ञानेन्द्र बम, रकेट बुढा, डिसी किङ, ल सबैको मिल्नु भएको छ। ओके, नेक्स्टमा जाउँ हामीहरू 101मा। 101मा हेर्नु होला, हाम्रो a perched aquifer is essentially found within। ल भन्नुहोस् त, यो पर्च एक्विफायर कहाँ थियो हजुरको चाहिँ? ल भन्नुहोस् त, पर्च एक्विफायर भनेको हाम्रो वाटर टेबलभन्दा माथि थियो, कहाँ त? वाटर टेबल माथि थियो भनेपछि ल भन्ने अब यो अनकन्फाइन्ड एक्विफायर हो, यो पनि हो कि नै, अलिअलि हो कि जस्तो लाग्छ होइन, लेखावाला हेर्ने, यसमा प्रेसर हुँदैन भन्नु खोजेको यसले, बीले कन्फाइन्ड हुन्छ, प्रेसर हुन्छ, यसले आउट गरिहाल्यो, यसमा एक्सक्लुड हो, एक्सक्लुड होइन होइन। ल भन्नुहोस् त, यसमा डीमा चाहिँ नोन भनेर रहेछ। ल भन्ने त यो हजुरको जमिनभन्दा माथि, जमिनको जस्ट तलतिर अनि हामी वाटर टेबलको माथितिर भनेको थियौँ, तर अर्को पनि के भन्नुभएको थियो, यसमा चाहिँ प्रेसर हुँदैन। प्रेसर नभएपछि कुन हो त हाम्रो चाहिँ यसमा चाहिँ अनकन्फाइन्डलाई चाहिँ प्रेसर पनि भन्छ कि नै, तपाईँलाई प्रेसर नभएकोलाई भन्छ कि नै, फ्री भन्छ होइन, नन प्रेसर नन आर्टिसियन भन्छ कि नै। त्यही कारणले answer is A, unconfined aquifer हो भन्ने हो है। ल नेक्स्टमा 102मा generally heavy treatment is required to be into the river, के त given to the water obtained from the, हामीले कुन पानीलाई सबभन्दा बढी ट्रिटमेन्ट गर्न पर्ला भन्नु खोजेको, हेभी ट्रिटमेन्टको अर्थ बढी ट्रिटमेन्ट कहाँबाट गर्न पर्ला? रिभरको अनि ट्युबवेलको पानीलाई, रेनी वेल होइन, यो रेनी वेल भनेको आकाशबाट पानी पऱ्यो त्यसको वेल पऱ्यो, लेकको। ल भन्नुहोस् त, बढी जुन फोहोर छ त्यसलाई बढी चाहिँ हामीले के त सफा गर्न पर्यो होइन, पक्कै पनि रिभर होला। एन्सर is a, धेरै यताउता जानै पर्ने छैन। नेक्स्टमा अर्को the approximate life of tube well। ल भन्नुहोस् त, यसमा हाम्रो एउटा ट्युबवेलको हाम्रो चाहिँ लाइफ कति हुन्छ, कति वर्षसम्म टिक्छ भन्न खोजेको, 1 वर्ष, 2 वर्ष। ल पढ्नु भएको छ भने कति वर्ष होला यो, 1 वर्ष 2 वर्ष होइन। त्यस्तै हाम्रो कति वर्ष छ अरू, 5 वर्ष 15 वर्ष। र ट्युबवेलको लाइफ कति वर्ष हुन्छ होला ल भन्ने छ, कति त 15 वर्ष। गुड जब है, भनिहाल्नुभयो 15 वर्ष। यो चाहिँ याद गर्ने है हजुरले चाहिँ यस्ता यस्ता क्वेसनहरू चाहिँ अनि यो डेटाहरू चाहिँ बिर्सिन्छ, हेर्नु सबैले बिर्सिन्छ। ल 104मा जाउँ हामी। 104मा the depression of the water table in a well due to the pumping will be maximum। ल भन्नुहोस् त, यसमा depression of the water table in a well due to the pumping will be maximum। हामीले के भनेको भन्दाखेरि चाहिँ पम्पिङ गरिसकेपछि होइन, गरिसकेपछि तपाईँ चाहिँ हाम्रो डिप्रेसन म्याक्सिमम कहाँ होला भन्ने कुराहरू गरेको रहेछ। रेडियस are छ भनेपछि at a distance from the well, हाम्रो यहाँ के छ त हजुरको चाहिँ वेल छ, यसरी हाम्रो के गर्नुभयो त हाम्रो चाहिँ पानी तानिराख्नु भएको छ होइन। अब close to the well R टाढा होला भनेको छ, यसको जति आर छ होइन, यसको आर होला यहाँबाट यहाँ त्यति टाढा हुन्छ भनेको छ। अनि आर बाई टू होला भनेको छ, नन भनेको छ। पक्कै पनि आरसँगको तुलना खासै गर्न मिल्दैन, त्यही कारणले हामीले के त वेलको नजिकै नजिकै है, त्यसो क्लोज त हुन्छ, जति भए पनि यसो क्लोज भएको छ कि नै मेटिहाल्यो होइन, क्लोज भएको छ कि यतापट्टि क्लोज भएको छ है। Answer is B, close to the well। ल नेक्स्टमा जाउँ हामीहरू क्वेसन नम्बर 105मा हेर्नु होला। The geological formation which yield only insignificant quantity of ground water। ल भन्नुहोस् त, हाम्रो पानी के गर्ने भनेको छ, त्यसले चाहिँ यिल्ड गर्ने भनेको छ। ल भन्नुहोस् यसमा पानी यिल्ड गर्ने कुन होला? 104को सी नै छ कुनैमा। एन्सर चाहिँ बी लाउनु है ब्रदर, चिरञ्जीवी रोकाया हजुरले भन्नुभएको छ। एन्सर चाहिँ बी लगाउनु होला इक्जाममा है, जे भए पनि। ल भन्नुहोस्, इन्सिग्निफिकेन्ट क्वान्टिटी कसले चाहिँ हजुरको गर्छ, कसले गर्छ इन्सिग्निफिकेन्ट, कसले गर्छ? एक्विफायर धेरै गर्छ, हेर्नु धेरै गर्छ। एक्विफ्युजले हजुर चाहिँ यो त हार्ड रक हो नि, गर्दैन होइन, बीको सिधै आउट भइहाल्यो एन्सर।
एक्विल्युट भनेको चाहिँ हाम्रो चाहिँ के अरे यिल्ड नगर्ने भइहाल्यो। अलिअलि गर्ने कुन हो यो? अलिअलि भन्नु खोजेको होइन, कुन होला? एक्विटार्ड होइन, भनेको सिल्टी केले स्यान्डी केले भन्नुभएको थियो नि, एन्सर डी हुने गयो। ल यता सिग्निफिकेन्ट भने भए एन्सर यतातिर हुन्थ्यो है, यतातिर हुन्थ्यो, अहिले छैन, एन्सर डी जाने भयो। नेक्स्टमा Question number 106, the geological formation which may contain water but not the contain any yield. हामीले पानी चाहिँ रहन सक्छ त्यो लेयरमा, तर चाहिँ यिल्ड हुँदैन भन्यो। ल भन्नुहोस् त, पानी चाहिँ होल्ड चाहिँ गर्ने तर यिल्ड चाहिँ नगराउने। एक्विफायर, एक्विफ्युज, एक्विक्लुड, एक्विटार्ड। ल पक्कै पनि यसको मतलब के हो त? पानी होल्ड चाहिँ गर्ने, स्टोर गर्ने, ट्रान्समिट नगर्ने भने त हो नि, ट्रान्समिट नगर्ने कुन हो त यो? एक्विक्लुड हो। केलेमा के हुन्छ त? पानी होल्ड हुन्छ, स्टोर हुन्छ, तर चाहिँ ट्रान्समिसन गर्दैन होइन। एन्सर is C भयो। ओके, नेक्स्टमा यहाँ त फिगर बनाएको छ नि हजुरलाई, त्यसैबाट मजाले बुझिन्छ फिगरबाट हजुरले है। धेरै यताउता गर्न पनि आवश्यक नै छैन, प्रत्येकमा क्वेसन कण्ठ गर्न नखोज्नु होला, सक्नुहुन्न। थ्योरी त्यो 8-10 लाइन लेखा होला, त्यति पढेपछि मजाले सबै क्वेसन भ्याइदिन्छ हजुरको। यो एक्विक्लुड एक्विटार्ड भन्ने सबै भ्याइदिन्छ हजुरले है। नेक्स्टमा कसैले बुझेको छैन भने भिडियो हेर्ने, नेक्स्ट टाइम भिडियो हेर्ने अनि बुझ्ने अनि गर्ने। फेरि पहिला थ्योरी नबुझी हुँदैन यसको लागि। नेक्स्टमा हेर्नु, which of the following geological formation does not contain any amount of ground water. तलका मध्ये कसमा पानी नै हुँदैन अरे, पानी नै नहुने कुन होला भन्नुहोस् त? एक्विटार्ड भनेको सिल्टी केले चाहिँ अलिअलि हुन्छ, एक्विफायर झन् हुन्छ पानी, एक्विल्युट यसो पनि अलिअलि हुन्छ, एक्विफ्युज भनेको के हो त हजुरको चाहिँ हार्ड रक हो। हार्ड रकमा के हुन्छ त? न पानी चाहिँ ट्रान्समिसन गर्छ, न त पानी चाहिँ होल्ड नै गर्न सक्छ, केही पनि गर्दैन। एन्सर is एक्विफ्युज। कता छ एन्सर? डीमा रहेछ है। गुड जब। ल 108मा हेर्नु होला अब। 108मा ल पढ्नुहोस् त, 108मा के भनेको छ त? The unit of specific capacity of oil. हाम्रो स्पेसिफिक क्यापासिटी के होला ओइलको भनेको छ, meter cube per second meter. पक्कै पनि डिस्चार्ज हो के अरे होइन कि भन्नै परेन, अघिको जस्तो युनिट आएको थियो के अरे, अघि नभएपछि हजुरको चाहिँ ल केमा गर्छ होला? डिस्चार्ज होला कि मिटर स्क्वायर होला? भन्नुहोस् त, भन्नुहोस् त। अब यसमा मिटर क्युब पर आवर यताउता थियो होइन, एउटा त्यो थियो। स्पेसिफिक क्यापासिटी भनेपछि अब भित्र सर्फेस एरियामा जान्छ, हेर्नुहोस् सर्फेस एरियामा होइन, यो छ सर्फेस एरिया त यो हो नि हजुरको। पानी चाहिँ निस्किने कताबाट त? यो एरिया हो, यो एरिया हो, यो एरिया हो कि नै हो। भनेपछि के हो त? मिटर स्क्वायर पर सेकेन्डमा गयो होइन एरिया भनेपछि त। एन्सर is be हुने भयो। याद गर्ने पनि यस्तै कुराहरू हुन्, छुट्टै हजुरले अरू गर्न पर्दैन, यस्तै यस्तै कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ है। नेक्स्टमा performance of the well is measured by. ओइलको performance केमा नाप्न सकिन्छ? पर्फर्मेन्स भनेको अब त केही नहोला होइन, अब पानी तपाईँहरू चाहिँ कति निस्किन्छ भन्ने कुरा त होला नि। स्पेसिफिक क्यापासिटीमा नाप्छ कि स्पेसिफिक यिल्डमा नाप्छ कि होइन, त्यसपछि हाम्रो चाहिँ स्टोरेज कोफिसियन्टमा नाप्छ कि पर्मेबिलिटीमा नाप्छ कि, ल भन्नुहोस् त केमा मेजर गर्छ होला हाम्रो चाहिँ यो केमा मेजर गर्छ होला? ओके, अहिलेसम्म स्पेसिफिक क्यापासिटी भन्दै जानुभएको छ होइन, त्यही हो कि होइन? ओइलमा क्यापासिटी भन्छ है कि होइन र? यो एक्विफायरमा यिल्ड भन्छ होला, एक्विफायरहरूमा कति यिल्ड भयो भन्ने हो है, ओइलमा कति चाहिँ स्पेसिफिक क्यापासिटी छ भन्ने हो। हेर्नुहोस् यो एक्विफायर भएको भए त बी हुन्थ्यो, यहाँ छैन अहिले है, त्यही कारणले एन्सर ए हुने भयो। ओके, नझुक्किने यसमा। यहाँ कहाँ गयो कता गयो, ओइल छ यतापट्टि यहाँ है, मैले झुक्किहाल्नु होला भनेर चाहिँ नजिकै राखेको थिएँ क्वेसन। अर्को यहीँ छ कि नै अर्को डिस्चार्ज पर युनिट र in case of the aquifer. ल हेर्नु यही सेम रहेछ क्वेसन। एक्विफायरमा अब मेजर के गर्छ भन्ने कुरा यहीँ आएको हो, सेम हो क्वेसन, उस्तै उस्तै क्वेसन भन्नु खोजेको भाषा मात्रै फरक छ यसमा। एक्विफायर मेजर गर्ने गरेको त स्पेसिफिक यिल्डमा है, र अर्को भनेको के त हाम्रो चाहिँ स्पेसिफिक क्यापासिटीमा भन्ने है। इक्जाममा आएको छ, राम्रोसँग ध्यान दिने, यो इक्जाममा आएको छ, पोहोर साल कता कता देखेको थिएँ हाम्रो चाहिँ। अब नझुक्किने, एक्विफायर भनेपछि यिल्ड रहेछ होइन, त्यसपछि ओइल भनेपछि क्यापासिटी रहेछ बुझ्नु होला, त्यति भनेपछि सकिहाल्नुहुन्छ।
ल भयो। 111मा हेर्नु होला होइन, त पढाएको छैन क्या होइन, पढाएको छ होला। यो पेज गरौँ भ्याइदिउँ है आज चाहिँ, अर्को पेज नजाने टाइम ढिला भइसकेको छ। 111मा हेर्नु त, per capita demand of water is calculated in। ल यो त थाहा छ हजुरलाई, पर क्यापिटा केमा हो? पर पर्सन पर डे, एकजना मान्छेलाई एक दिनमा कति पानी चाहिन्छ भन्ने क्यालकुलेसन गर्छ कि नै गर्छ है। ओके, नेक्स्ट 112मा हेर्नु होला, के भनेको छ त? The per capita per day demand of water is taken as an average value of the over भनेको छ। ल भन्नुहोस् त के हो त? वाटर डिमान्ड भनेर के भन्नुभएको थियो हाम्रो चाहिँ? क्वान्टिटी अपन पपुलेसन इन्टु 365 भन्नुभएको थियो। यसको मतलब के हो त? एक वर्षको एभरेज लाग्ने भन्नुभयो कि नै? कति त? एक वर्षको एभरेज लाग्ने भन्नुभयो। भनेपछि एन्सर कुन हुने भयो त? 112 कुन हुने भयो? एन्सर is 1 year हुने भयो। नोटमा हेर्ने फर्मुला र थ्योरी दुइटै लेखिदिएको छु यसमा। 1 इयर कतिखेर लाउने, 1 डे कतिखेर लाउने। 1 डे भनेको माथि तरिकाले जस्तै 111 जस्तो क्वेसन छ कि नै, त्यतिखेर चाहिँ हाम्रो 1 डे लाउने। र एभरेज कतिको लाग्छ भन्यो भने 365ले भाग गर्नुपर्ने हो कि नै, किन त तपाईँले चाहिँ एक दिनको निकाल्नु छ, त्यही कारण 365ले भाग गर्नुभएको हो। So answer is 1 year. ल नेक्स्टमा जानु होला 113मा, the peak कता the peak water consumption hour recommended by DWSS, Department of Water Supply and सिवरेजले त्यसको डेटा अनुसार सबभन्दा बढी पानी खर्च कतिखेर हुन्छ? पिक भने म्याक्सिमम भन्न खोजेको वाटर कन्जम्सन पानी खर्च कुन आवर हुन्छ? 5देखि 7 बजे, 12देखि 17 बजे, 7देखि 12 बजे, 17देखि 19 बजे। ल भन्नुहोस् त कुन हो? पक्कै पनि बिहान 5देखि 7, बेलुका 5देखि 7 लेखाएको छ है। एन्सर is be, 5देखि 7 बजे म्याक्सिमम पानी खर्च हुन्छ भन्ने कुराहरू गर्नुभयो। ओके, 114मा हेर्नु होला, the water consumption per capita per day for domestic purpose। ल भन्नुहोस् त डोमेस्टिक पर्पजको लागि कति पानी चाहिन्छ होला एक दिनमा? घरेलु युजको लागि भन्न खोजेको यसमा, घरेलु युजको लागि कति हो त? 135 लिटर हो नि। गुड, यो त याद गर्नुपर्छ डेटाहरू। नेक्स्टमा डोमेस्टिक युज अफ के अरे अब water amount to dot of the total water requirement per capita day भनेको छ। के भन्यो त भन्दाखेरि यसमा चाहिँ हाम्रो टोटल पानीको डिमान्डको कति पर्सेन्ट डोमेस्टिकलाई छुट्याउनु पर्छ भन्नु खोजेको यसले। टोटल डिमान्डको, टोटल पानीको मागको है कति पर्सेन्ट भन्ने हो? 50देखि 60 भन्नुभएको छ। तर हाम्रो चाहिँ हुले, हु भनेको हाम्रो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनमा कति भनेको छ त? 270 भनेको छ होइन। टोटलमा 270को हाफ भनेको 135 माथि पढ्यौँ भने त्यही हो, लगभग 50% हुनुपर्छ भनेको छ। कति त? 50%। ए इक्जाममा आएको छ गण्डकीमा पहिला। नेक्स्टमा हेर्ने, while designing the water supply of industrial township, industrial and commercial water demand total supply is assumed। ल के भन्यो त भन्दाखेरि चाहिँ हामीले कुनै टाउनमा है एउटा कल कारखानालाई चाहिँ कुनै कमर्सियल एरियालाई त्यसलाई कति पानी छुट्याउँछ त भनेको छ। कति होला भन्नुहोस् त यसमा कति पानी छुट्याउँछ? 25% भनेर पढ्नु भएको थियो। 25को अर्थ 20देखि 25 पढ्नु भएको छ होइन। ल okay, answer is A, right. फेरि सेम क्वेसन आयो अर्को, the consumption of water per capita per day for nursing home, boarding school and hostel। ल भन्नुहोस् त हामीले एउटा नर्सिङ होममा, बोर्डिङ स्कुलमा, होस्टेलमा एक दिन पानी कति चाहिएला भनेर भनिदियो। यो पनि घर जस्तै त हो नि होइन, कति पानी चाहिएला ल भन्नुहोस् त। यति नै रहेछ क्वेसन आज होइन। कति पानी चाहिन्छ त? कति चाहिन्छ? यसमा पनि घर जस्तै त हो, त्यो पनि हाम्रो 135 लिटर हुने भयो। एन्सर is D. ल आजलाई यति गरौँ है, बाँकी चाहिँ भोलि पर्सि आउँदैछन्। र भोलिबाट सेनिटेसन पढाइ हुन्छ, हजुरले चाहिँ हेर्नुहोला सेनिटेसन है। न्युमेरिकल हुन्छ, त्यसमा थ्योरी हुन्छ, एमसिक्यू भनेको यस्तै लाइभमा हुन्छ है। ल, अरू ठिक छ नि? के छ फेसबुकका साथीहरू, तपाईँहरू चाहिँ आराम हुनुहुन्छ नि? हेरिराख्नु भएको छ? कता कताबाट बोलिराख्नु भएको छ, कता कताबाट कमेन्ट गरिराख्नु भएको छ, पढाइ कस्तो भइरहेछ, कस्तो चलिरहेछ तयारी होइन? लोकसेवा खोलिराखेको छ के अरे, कसरी पढ्नु भएको छ? ल भन्नुहोस् त, भन्नुहोस् त। सर सन्चै हुनुहुन्छ? धेरै दिनपछि हजुरको क्लासमा भेट भयो। ल रकेट बोर्दा तिमीलाई बधाई छ है, बधाई दिन पनि पाइएको छैन तिमीलाई, धेरै धेरै बधाई छ। भर्खरै पोस्टिङ भयो भने राम्रोसँग काम गर्नु क्यारे, म सन्चै छु है। ल सुर्खेत आएपछि पार्टी गर्नु, काठमाडौँ आएपछि पार्टी गर्नु। ल मिस you to. ल ओके सर, आजको नोटिसको साथ बारेमा भनिदिनु न। त्यो नोटिस त्यो खासै उ त भएर त्यो एउटा कार्यान्वयन उमा आएको छैन है। जीके सन्डेबाट हुन्छ भन्नुभएको थियो सरले। ठिक छ अभिषेक यादव ठिक छ भन्नुभयो। ल राम्रो हुन पर्यो, तयारी गर्न पर्यो है, एनी how नाम निकाल्न पर्यो, जसरी पनि नाम निकाल्न पर्यो है, जसरी पनि नाम निकाल्न पर्यो, अरू हामीसँग उपाय छैन, पढ्न पर्यो, नाम निकाल्न पर्यो। सर के टिप्स दिनु एमसिक्यू सल्भ गर्ने? एमसिक्यू नपढी हुँदैन। ए काठमाडौँबाट सर भन्नुभयो चिरञ्जीवी रोकाए। ओके, म पनि काठमाडौँ अहिले है। अनि त्यसपछि एमसिक्यू हजुरको पहिला थ्योरी पढ्ने, मजाले थ्योरी पढ्ने, अनि बुझ्नुभयो भनेपछि मजाले चाहिँ एमसिक्यू कोही कोही अल्टर हुन्छन्, नत्र चाहिँ गरिन्छ सबै कुराहरू है। यत्रो छन् हेर्ने एमसिक्यू, एउटै सबैको 500 600 गर्दा के हुन्छ के हुन्छ, यो सबै थ्योरीमा हजुरको यसमा के छ त, लगभग लगभग हाम्रो थ्योरी लेखाको 90% कुराहरू चाहिँ थ्योरीमा मिल्छ यो क्वेसनमा 500मा है। र 10% मात्र एक्स्ट्रा क्वेसन छ, 10% भनेको चाहिँ होला 100 क्वेसन एक्स्ट्रा होला, अरू सबै चाहिँ मिल्छ है। त्यो कुरा हेर्नु होला। सर केही विकल्प छैन? हो, केही विकल्पै छैन brother. Dhirendra Goit from Baitadi, Suren Dhami, okay, best of luck all of you भन्नुभएको छ। है सबैलाई चाहिँ हामीले चाहिँ बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिनु होला, हाम्रो आउँदो इक्जामहरू राम्रोसँग पढ्नु होला मेन गरी, बल्ल इक्जाम त आफै राम्रो भइहाल्छ, पहिले राम्रोसँग पढ्न पर्यो, इक्जाम राम्रो भइहाल्छ है। आज नयाँ आएको साथीहरूले चाहिँ यो कुन बुकको एमसिक्यू भन्नुभएको छ? यो बुक चाहिँ हाम्रै बुकको हो है। त्यो नोटिस भनेको सबै सँगै भएपछि एकैछिन त हुने भयो। आज नयाँ आएको साथीहरूले लगइन गर्ने हाम्रो के अरे वेबसाइटमा, त्यहाँ गइसकेपछि माई कोर्सेसमा जाने, लगइन भइसकेपछि अनि स्टार्ट स्टडी गर्ने। हाम्रो के त यता अलिअलि छुटेको होला क्लास, वाटर सप्लाईमा जाने, भिडियो हेर्ने, अगाडिको नोट्स सार्नु होला। वाटर सप्लाई पढाइ भइराखेको छ आजभोलि, अलिअलि छुटेपछि भिडियोमा जाने, अनि भिडियो मजाले रेकर्ड चाहिँ यसमा क्लिक गर्ने, भिडियो चलाउने। यो सानो भिडियो भएपछि यहाँ माथि छ नि थ्री डटमा, थ्री लाइनमा क्लिक गर्नु होला, अलिक ठुलो हुन्छ, अझै माथि थ्रीमा क्लिक गर्नु ठुलो हुन्छ अझै, यसरी गर्नु होला। अनि भिडियो चाहिँ यसरी चलाउनु होला है। ल यसरी चाहिँ हजुरको मजाले देखिन्छ, अनि हजुरले पढ्नु होला। ल ल नयाँ क्लासको लागि, नयाँ क्लास भइरहेछ हजुरको होइन, भर्खरै भर्खरै जोडिराख्नु भएको छ साथीहरू चाहिँ बिस्तारै, उहाँहरूको लागि क्लास भइराखेको छ। आफ्नो इच्छुक हुनुहुन्छ भने सकेसम्म आफै पढ्ने, सेल्फ स्टडी गर्ने, सकिन्न भनेपछि क्लास एकपल्ट लग्नु होला, जुनसुकै ठाउँ भए पनि एक ठाउँ लग्नु होला, आफूले पढ्ने हो, आइडिया लिने हो मात्र। पहिलो भनेको हजुरको आफैले पढ्न पर्छ। ल यहाँ छ, यहाँ च्याट गर्ने पछि भित्र छ, यहाँ कम्युनिटीमा जानुभयो भने सिभिल भन्ने आउँछ है। यहाँ च्याट गर्नेमा यहाँ च्याट आउँछ हजुरको।
ए एउटै इक्जाम एउटै दिनमा इक्जाम हुन्छ सबैको प्रदेशको। त्यो गर्नको लागि त्यही गरे हो के, कम्पिटिसन कम होला भन्ने हो है। एकै दिनमा इक्जाम हुने भनेपछि त के हो त, फर्म धेरै ठाउँमा भर्न परेन, एक ठाउँमा फर्म भर्न पर्यो, आफ्नो पाएकमा जान पर्यो होइन। गर्न उद्देश्य नै त्यही हो। अब नत्र के हुन्छ त हजुरको एकजना नाम निकालेको मान्छे सबै प्रदेशमै नाम निकालिदिन्थ्यो नि हो। त्यही कारणले गर्दाखेरि हजुरको चाहिँ यतापट्टि सबैलाई चाहिँ उ पर्ने भयो, एउटा राहत हुने भयो। इक्जाम सबै एउटै डेटमा हो है। त्यो लागु चाहिँ नोटिस आउँछ, त्यो त हजुरको एउटा बैठक मात्र पो हो त। आफ्नो प्रदेशमा दिन चाहिँ सबै ठाउँमा पाउने हो, आफू कहाँ जाने भन्ने एक ठाउँमा जाने हो है। अर्का प्रदेश जान नमिल्ने भन्ने होइन, फेरि जान चाहिँ हजुरको मिल्ने, तर चाहिँ एक ठाउँ मात्र हो। हाम्रो चाहिँ टिएससी जस्तै भन्नुभयो ठ्याक्कै हाम्रो ऊ के भन्छ यो टिचर सर्भिस कमिसन छ नि, शिक्षक सेवा हो, त्यस्तै हो कि। सायद अर्को आर्थिक वर्षबाट नै होला है। ल यहाँ अनि स्टोरीमा हेर्ने, त्यहाँ स्टोरीमा छ नि यो स्टोरीमा जिके आइरहेको हुन्छ, गोर्खापत्रमा आउने जिके सराई मजाले पढ्नु होला। यसमा पढ्दा पनि हुन्छ, सार्ने कापीमा सार्ने, यो यसमा हालिराखेको हुन्छ। तपाईँहरू चाहिँ गोर्खापत्रमा आउने जिके भनेको हजुरको यसमा स्टोरीमा हुन्छ, इम्पोर्टेन्ट हुन्छ यो है। हजुरको प्रत्येक दिन 20-20 क्वेसन 30-30 क्वेसन हुन्छन्, मजाले पढ्ने यिनीहरू चाहिँ जिके स्टोरीमा, यो बाहिरको स्टोरीले पनि हेर्न पाउँछ, सबैले हेर्न पाउनुहुन्छ। लागु भएको छैन, दुवै लेभलको लागि हो भन्ने छ के अरे। स्टार्ट ठ्याक्कै यति भनेको छैन, अब के अरे सायद अर्कोबाट हुन्छ कि भन्ने हो के अरे होइन। ल ओके, ल खाना खानुहोस्, अब खाना खानुहोस् होइन, अनि पढ्नु होला। अनि कोही फिजिकल स्टुडेन्ट हेरिराख्नु भएको छ भने भोलि इक्जाम हुन्छ, डेली इक्जाम हुन्छ, पढेर आउने, नपढेपछि नआउनु होला है, नपढेपछि नआउनु होला। त्यति किन आउनुहुन्छ त, नपढ्ने चाहिँ घर गए पनि भइहाल्यो तपाईँहरू चाहिँ। एनी जस्तो तरिकाले पनि पढ्ने हो कि हजुरले, जुन अवस्थामा पनि पढ्ने हो। आएपछि सब्जेक्टिभ लेख्ने, म आएको थिएन, यता थिएन, उता थिएन अहिले भनिसकेको छ, तर रातभरि पढ्ने, 3-4 क्वेसन पढ्ने, आउने, याद नगरी हुँदै हुँदैन हजुरको चाहिँ। घरको पढेको घरमै लेख्नु भने फरक हो, घरको पढेको यता आएर लेख्नु भने चाहिँ फरक हो, सबैसँग लेख्नु त पक्कै नै फरक हुन्छ होइन। त्यही कारणले गर्दाखेरि पढेर आउनु होला। यो प्रदेश त दिन पाइन्छ, सबैमा खोले पनि दिन पाइन्छ है, दुवै लेभलको लागि हो भन्ने छ। ल ओके, गुड नाइट सबैलाई, गुड नाइट, गुड नाइट। राम्रोसँग पढ्नु होला साथीहरू है। धेरै आशा भरोसाले तपाईँलाई पढाइराखेका हुन्छन् के तपाईँको हजुरको चाहिँ को हुनुहुन्छ गार्डियन होइन, आमा बुवा दाजु होइन दिदी को को हुनुहुन्छ गार्डियन। पहिला तपाईँको चाहिँ एउटा इन्जिनियरिङ पढाउनु नै तपाईँको चाहिँ के हो त, तपाईँले पढाइहाल्नु भयो, पढाइसकेपछि यो लोकसेवा गर्नै पर्यो, अरू उपाय नै छैन। अहिले धेरै तपाईँ लगानी गरिसक्नु भएको छ है, लगानी खेर नफालिदिनु होला। लगानी तपाईँको छैन, तपाईँको त यसमा उमेर तपाईँको छ, अरू तपाईँको होला, तर तपाईँको पैसा यताउता सबै घर परिवारले बेहोरेको छ कि नै, उहाँहरूको चाहिँ ख्याल गरेर है, उहाँको आशा भरोसा के छ त्यो चाहिँ पुरा गरिदिनु होला। आफ्नो त छुट्टै छ, तपाईँको उहाँको पुरा गरे तपाईँको भइहाल्छ के। मोटिभेट हुने, सेल्फ मोटिभेटेड हुनु होला। भोलि चाहिँ के हुँदैन है। माइक्रोसेसमा पहिलाको यो भिडियो त बाई गर्नुपर्छ भन्छ भन्नुभयो रोशन सोनी। अनि मसँग गर्ने है, च्याट गर्नु होला एकछिन, त्यो म मिलाइदिन्छु एकछिन। तपाईँ पेमेन्ट गरेपछि त यता आइहाल्थ्यो के अरे, नभएपछि हेरौँ एकछिन। ल नयाँ क्लासको लागि वाट्सएप गर्ने, हजुरको वाट्सएप नम्बर छ इन्स्टिट्युटको उसमा चाहिँ। ल वाट्सएप गर्नु होला, नम्बर चाहिँ वाट्सएप हाम्रो त्यो यसैमा मेसेज गर्दा पनि हुन्छ। नयाँ क्लासको लागि सबै हुन्छ, एक वर्षसम्म पढ्न पाउँछ हजुरको है। यो वर्षभरिका सातै प्रदेश सङ्घ संस्थान सबैलाई पुग्ने गरी चाहिँ भिडियो हुन्छन्। आफूलाई जहिले मन लाग्छ, जहिले टाइम हुन्छ त्यहिले पढ्नु होला। पछि पढ्छु भने नराख्ने, फेरि पढ्ने कापीमा सारिराख्ने, नबुझेमा ट्याक्कै हेर्नु पर्यो, आफ्नो कापी नोटमा हुनु पर्यो हजुर कुराहरू। ल ठिक छ, ल हुन्छ, ल गुड नाइट है सबैलाई। ए यो न्यू क्लास नै यही हो। Okay, good night.